शिक्षा क्षेत्र बर्बाद छ, शैक्षिक संस्थाहरू बर्बाद छन्।
कालो शिक्षा विधेयक मान्दैनौँ, कालो शिक्षा विधेयक मान्दैनौँ, कालो शिक्षा विधेयक मान्दैनौँ, शिक्षा विधेयक फिर्ता लि।
शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्थ्यो, यस्तो राम्रो क्लाइमेट भएका ठाउँमा। शिक्षा सम्बन्धी कानुन जुन ल्याउँदैछ त्यस कानुनले गर्दा अब आन्दोलनतर्फ छन् विभिन्न सङ्गठनहरू, शिक्षासँग सम्बन्धित संस्थाहरू आन्दोलनतिर छन्।
सर, यो तपाईँहरू किन सडकमा आउनुभएको सर आज?
यो अहिले प्रस्तावित शिक्षा ऐन छ। यो प्रस्तावित शिक्षा ऐनले निजी क्षेत्रलाई, निजी विद्यालयहरूलाई चाहिँ नियोजन गर्ने खालको जुन आयो, यसको विरुद्धमा यो आन्दोलन हो। यसमा के छ त भन्दाखेरि कम्पनी ऐन अन्तर्गत सञ्चालित सङ्घ संस्थाहरूलाई तिमी सार्वजनिक गुठीमा जाऊ, 5 वर्षभित्र कम्पनीलाई गुठीमा लैजाऊ र ऋण चाहिँ भरपार तिमीले गर र पछि चाहिँ सरकारलाई तालाचाली बुझाऊ भन्ने जुन छ त्यो नेपालको संविधानको बर्खिलाफमा छ, संविधान विपरीत छ, गैर कानुनी छ। संविधानले चाहिँ तीन खम्बे अर्थनीतिको परिकल्पना गरेको छ, निजी, सहकारी र सरकारी, होइन? र निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ र निजी क्षेत्रलाई समेत सहभागिता गराएर देशलाई समृद्ध बनाइनेछ भन्ने छ, सम्पत्तिको हक छ। भनेपछि यो विरुद्ध भएको हुनाले यो गैर कानुनी, गैर संवैधानिक र यो निजी क्षेत्रलाई नियोजन गर्ने, जसले नेपालको शिक्षामा एउटा राम्रो गुणस्तर कायम गरेर सेवा गरेको छ त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई बन्द गर्ने खालको जुन छ त्यसको विरुद्धमा हाम्रो आन्दोलन।
के छ अबको आन्दोलनका चरणहरू के के हुन्छ सर?
हामी विभिन्न आन्दोलनका चरणहरूमा छौँ, होइन? यस अन्तर्गत सबै राजनीतिक दलहरू, सांसदहरू, संसदीय नेताको लागि हामीले एउटा भेट्ने कार्यक्रम छ भने त्योभन्दा बाहेक हामीले प्रतिक्रियाहरू जनाउने, त्यस पछाडि चाहिँ यसमा छलफल बहस चलाउनेदेखि लिएर गएर अनिश्चितकालीन बन्दसम्मको कार्यक्रम हामीलाई घोषणा गरेका छौँ।
सरकारले तपाईँहरूको माग पुरा गरेन भने के गर्नुहुन्छ?
हामी माग पुरा गरेन भने तालो साँचो बुझाउँछौँ र अनिश्चितकालीन बन्दको घोषणा गर्छौँ।
धन्यवाद।
शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर। सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, शिक्षा विधेयक खारेज गर, नालायक सरकार राजीनामा दे, शिक्षा विधेयक खारेज गर, शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, शिक्षा विधेयक खारेज गर। शिक्षा मन्त्री राजीनामा दे, शिक्षा मन्त्री राजीनामा दे, शिक्षा मन्त्री राजीनामा दे।
आजको लुगा ड्रेस कोड नेपाल सरकारले लुगा लगाउनु।
कालो शिक्षा विधेयक मान्दैनौँ, कालो शिक्षा विधेयक मान्दैनौँ, कालो शिक्षा विधेयक मान्दैनौँ, शिक्षा विधेयक फिर्ता लि, विधेयक फिर्ता लि, कालो शिक्षा विधेयक फिर्ता लि, कालो शिक्षा विधेयक फिर्ता लि। शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, असमान शिक्षा विधेयक खारेज गर, असमान शिक्षा।
ल तपाईँलाई यो लुगा पनि लाउनुहोस्। फेसबुकबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी आन्दोलनमा।
शिक्षा क्षेत्र बर्बाद छ, शैक्षिक संस्थाहरू बर्बाद छन्। शिक्षा सम्बन्धी कानुन जुन ल्याउँदैछ त्यस कानुनले गर्दा अब आन्दोलनतर्फ छन् विभिन्न सङ्गठनहरू, शिक्षासँग सम्बन्धित संस्थाहरू आन्दोलनतिर छन्, स्वास्थ्यसँग सम्बन्धित संस्था। यहाँ त शिक्षाको र स्वास्थ्यको हब बनाउनु पर्थ्यो, यस्तो राम्रो क्लाइमेट भएका ठाउँमा हब बनाउनु पर्थ्यो, न जाडो न गर्मी, अत्यन्त सुन्दर, नजिकै अलिकति मासतिर, अलिकति तलतिर, दक्षिणतिर, उत्तरतिर, पूर्वतिर, पश्चिमतिर आरोग्य केन्द्रहरू ठुल्ठुला खोजेर हामी दुनियाँका मान्छेहरूलाई यहाँको स्वच्छ अक्सिजनबाट आरोग्य दिन सक्थ्यौँ, यहाँ त्यसै अनुसारको शिक्षा दिन सक्थ्यौँ, शैक्षिक हब बनाउन सक्थ्यौँ। हाम्रा मान्छे बाहिर जानु पर्यो भने पनि डाक्टर भएर हाई स्यालेरीमा सम्मानित पेसा अपनाउन जान्थे होलान्, मान्छेको उपचार गर्न शिक्षित भएर जान्थे होला, राम्रा नर्स भएर जान्थे होला, राम्रा इन्जिनियर भएर जान्थे होला, राम्रा म्यानेजर भएर जान्थे होला, राम्रा आइटीका एक्सपर्टहरू भएर जान्थे होला। बाहिरै जानुपर्दा पनि 50 डिग्री सेल्सियस भए पनि त्यसलाई 18 डिग्रीमा झारेर एसीभित्र बसेर काम गर्थे होला। त्यतापट्टि रुचि छैन। बुरुक बुरुक सरकार के पाएँ भनेको छ, बुरुक बुरुक उफ्रिया छ, त्यसलाई समातेरले उसलाई समातेरले बढ्ता भएर बोल्छ भनेको छ। के हो यस्तो? पार्लियामेन्टमा बोल्न नदिने। अब त नेपालको इतिहासमा कहिले पनि यस्तो भएको छैन, पार्लियामेन्टमा विपक्ष उठेर भ्रष्टाचारका विरुद्ध बोल्न थाल्यो भनेर या तस्करीका विरुद्ध बोल्न थाल्यो भनेर, देशको अर्थतन्त्र राजस्व बर्बाद भयो भनेर, अथवा शासन यन्त्र ठिक भएन, सुशासन भएन भनेर बोल्न थाल्दा प्रतिपक्षले डिस्टर्ब गरेर संसद अवरुद्ध गरेर संसद चल्न नदिने, यो नेपालको इतिहासमा पनि भएको थिएन, दुनियाँको इतिहासमा पनि यस्तो हुँदैन।